नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म रोहित भण्डारी। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। अझै पनि तनहुँको गजरकोट र घिरिङ गाविसका 15,000 मानिस विद्युत सेवाबाट वञ्चित छन्। वर्षौं अघिदेखि जुन नेता पुगे पनि बत्ती बालिदिने आश्वासन दिएका थिए, तर आश्वासन बाँडेको वर्षौं बिते पनि काम हुन सकेको छैन। जिल्लाकै दुर्गम अनि विकटमा मानिने यी दुई गाविसमा सम्बन्धित निकायको ध्यान नपुग्दा अहिलेसम्म न त सडकको व्यवस्था छ न त विद्युत नै। यति मात्र होइन, शुद्ध खानेपानी र शिक्षालयको समेत व्यवस्था छैन त्यहाँ। के छ त वास्तविकता? हेरौँ यो रिपोर्ट।
तनहुँमा 15,000 मानिस विद्युत सेवाबाट बञ्चित। आश्वासन बाँडेको वर्षौं बित्यो तर भएन काम। ओल्लो जिल्ला अन्धकार, पल्लो जिल्ला झिलिमिली। अहिले काठमाडौँ लगायत देशका विभिन्न सहर लोडसेडिङ मुक्त भइसकेका छन्। कतिपय सहरहरू लोडसेडिङ मुक्त हुने क्रममा छन्। तर नेपालको एउटा ठाउँ जहाँ बिजुली बत्ती कस्तो हुन्छ स्थानीयले अनुभव समेत गर्न पाएका छैनन्। यो स्थान हो तनहुँ जिल्लाको विकट गाविसका रूपमा परिचित गजकोट र घिरिङ। यी गाविसका करिब 15,000 मानिस अझै पनि विद्युत सेवाबाट वञ्चित छन्। जिल्लाको दुर्गम अनि विकट मानिने यी दुई गाविसमा सम्बन्धित निकायको ध्यान नपुग्दा अहिलेसम्म न त सडकको व्यवस्था छ न त विद्युत नै। यति मात्रै होइन, शुद्ध खानेपानी र शिक्षालयको समेत व्यवस्था छैन यहाँ। सदरमुकाम दमौलीबाट करिब 70 किलोमिटरको दूरीमा रहेका यी दुई गाविसका बासिन्दाहरू नेपाल विद्युत प्राधिकरण राष्ट्रिय प्रसारण लाइनको पहुँचभन्दा निकै टाढा छन्। गाविससँगै जोडिएका छिमेकी जिल्ला पाल्पा र स्याङ्जामा विद्युत विस्तार गरेको बुटोल पावर कम्पनीले लाइन विस्तारमा चासो नदिँदा विद्युतीकरणमा समस्या आएको स्थानीयको गुनासो छ।
अब जहाँसम्म बिजुलीको कुरा हो, हाम्रो जिल्लाको सबैभन्दा दूरीका हिसाबले सदरमुकामबाट टाढा रहेको गाविसमध्ये यो गजरकोट पर्छ। घिरिङ र गजरकोट गाविस छन् र अहिले विद्युतीकरणका निम्ति निर्वाचनको बेला प्रतिबद्धता जाहेर गरिएका स्थानीय तहका प्रतिनिधिहरू र स्वयं चाहिँ प्रतिनिधि सभाका सदस्य सांसद माननीय टुकराज सिग्देल समेत लागेर यो क्षेत्रमा विद्युतीकरण गर्नका निम्ति ध्यान पर्याप्त दिइएको हो। तर दिँदा दिँदै पनि एक त दूरीका हिसाबले टाढा पर्यो, दोस्रो कुरा हाम्रो चाहिँ अब बुटोल पावर कम्पनीबाट ल्याउने कि अब यता हाम्रो चाहिँ पोखरा पट्टिबाट गगनगौडा शाखाको एरिया पर्छ यो, त्यताबाट ल्याउने बिजुली विस्तार भन्ने कुरामा हामीले धेरै समय त त्यसमा पनि अलिकति छलफलको क्रममा रह्यो। नजिक भएको हुनाले साथीहरूले यो यहाँका उपभोक्ताहरूले बुटोलतर्फबाट तान्ने भन्ने कुरा भयो। त्यो भनेको स्याङ्जा जिल्लामा पर्दछ। तर जिल्ला फड्कुवा गरेर तनहुँतिर ल्याउँदाखेरिमा अलिकति बुटोल पावर कम्पनीले थोरै आनाकानी पनि गर्यो।
गाउँमा विद्युत नहुँदा स्थानीयवासीले सहज रूपमा सञ्चार प्रविधिको प्रयोग समेत गर्न पाएका छैनन्। यहाँका केही घरमा सोलर प्रविधि प्रयोग गरी बत्ती बाले पनि सामान्य बाहेक मोबाइल तथा टर्च लाइटहरू चार्ज गर्नु परेमा छिमेकी जिल्लामा जानुपर्ने बाध्यता रहेको स्थानीयवासीको गुनासो छ।
अब बत्ती छैन, अब बच्चाहरूलाई पढ्नको लागि एउटा समस्या। सोलरको पावर घाम लाग्यो भने त सोलर चार्ज भएर बत्ती बल्छ सर, नत्र भने त हामीले बत्ती नै अँधेरो छ भने टुकी बालेर नि आजकल मट्टीतेल पनि पाउन समस्या छ। अनि त्यो कारणले बच्चाहरूले एक त बच्चाहरूले पढ्न पाएनन्। अलिकति अब कम्प्युटरको जमाना आयो, उनीहरूले चलाउनको लागि चार्ज गर्न जानुपर्छ, एउटा ल्यापटप यो पनि पारी लिएर जानुपर्छ, पाल्पा लिएर जानुपर्छ हामी। अनि उहाँलाई चार्ज गरेर लिएर आउन कसैले त दिन्छन् चार्ज गर्न, कसैले त्यो पनि दिँदैन बत्ती चार्ज गर्नु पनि। अनि त्यो अरू टुकीहरू बालेर बच्चाहरूलाई आजभोलिको युगमा पढ्न समस्या रहेछ।
यसको अहिले आएर हामी डेलिगेसन पनि धेरै काठमाडौँ डेलिगेसन गयौँ। काठमाडौँले चाहिँ नि स्याङ्जा पठाइन्छ, स्याङ्जाले चाहिँ नि गल्याङ पठाइन्छ, गल्याङले फेरि काठमाडौँ पठाइन्छ। यसरी नै हाम्रो चाहिँ किसानको खर्च मात्रै भएको छ, हिँड्न डुल्लाको काम अहिलेसम्म भएको छैन।
अब यसले गर्दा त यो पीडाले त एकदम ठुलो पीडा छ सर। हामी अब यो तनहुँ गजरकोटवासी अब यहाँ हाम्रो नजिकै अब 50 मिटर 100 मिटरको पारी पाल्पामा बत्ती बलेको छ। हामी यहाँ अब गजरकोटवासी अँधेरोमा छौँ हैन। सक्नेले अब सोलर बालेका छन्, नसक्ने टुकीमा बसिरहेका छन् अझै पनि।
गाउँमा बत्ती बाल्ने उद्देश्यका साथ स्थानीयले सामुदायिक वनबाट काठ दाउरा बिक्री गरी केही रकम जम्मा गरे अनि त्यही रकमले विद्युतको पोल खरिद गरी विद्युत तार समेत टाँगेका छन्। यति मात्रै होइन, घर घरमा बत्ती बाल्नका लागि आवश्यक तयारी पनि गरिसकेका छन्। तर पनि गाउँमा बत्ती बल्न सकेको छैन। विद्युत प्राधिकरणको राष्ट्रिय प्रसारण लाइनबाट गाउँमा बत्ती बाल्न धेरै समय र लागत लाग्ने भन्दै स्थानीयले छिमेकी जिल्लामा रहेको बुटवल पावर कम्पनीसँग सम्झौता गरेका छन्। तर सम्झौता भए पनि काम हुन भने सकेको छैन। हुन त अहिले नेपाल विद्युत प्राधिकरणले गजकोट, नौका, डुम्रे बेसी, अदमरा, पल्लो डिही, खानाल डाँडा, पाखे डाँडा, बगैँचा, हरिवन, थामडाँडा, पल्लाबारी लगायतका करिब 150 घरधुरीमा विद्युत पुर्याएको छ। नेपाल विद्युत प्राधिकरण, जीविस, सांसद विकास कोष, त्रिवेणी सामुदायिक वन उपभोक्ता समूहको आर्थिक सहयोग र स्थानीय उपभोक्ताले श्रमदान गरी करिब 42 लाख रुपैयाँको लागतमा 11 केबी क्षमताको लाइनबाट यी ठाउँहरूमा विद्युत विस्तार गरिएको हो। बाँकी स्थानतर्फ पनि राज्यको ध्यान पुग्नु आवश्यक देखिन्छ। खोज खबरका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।
हो, गाउँमा विद्युतीकरण नहुँदा स्थानीयवासीले सहज रूपमा सञ्चार प्रविधिको समेत प्रयोग गर्न पाएका छैनन्। त्यहाँका केही घरमा सोलार प्रविधि जडान गरी बत्ती बाले पनि सामान्य बाहेक अन्य मोबाइल तथा टर्च लाइटहरू चार्ज गर्नु परेमा छिमेकी जिल्लामा जानुपर्ने बाध्यता रहेको स्थानीयवासीको गुनासो छ। यसतर्फ सरकारवाला निकायको ध्यान पुग्न आवश्यक छ।